आज 2082 माघ 16 शुक्रबारको दिन बिहानको अन्दाजी 5 बजेको समयमा ड्राइभरले चाहिँ गाडीलाई अगाडि बढाउन खोज्दाखेरि चाहिँ ब्रेक नलागेर गाडी चाहिँ यहाँ माथिबाट चाहिँ अनियन्त्रित भएर योभन्दा माथि चाहिँ बाटो छ, त्यो बाटोबाट चाहिँ अनियन्त्रित भएर खसेर चाहिँ डिलभन्दा मुनि झरेको हुनाले अहिले एउटा यो गोठमा अडिएको अवस्था रहेको छ।
लडिहाल्छ। पल्टाउनु त हुँदै हुँदैन कि। अघि त छैन, नभए त यसो वरिपरि हानेर नि पर्दा
दर्शक महानुभावहरू,
मानवीय क्षति भएन भने जे नहुनु भइ नै हाल्यो।
तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु। मानवीय क्षति कुनै पनि भएको छैन र ड्राइभर चाहिँ हाम फालेको भन्ने कुरा चाहिँ गाडी मालिकले जानकारी गराइसक्नु भएको छ।
अस्ति त्यो ठुलो त्यो चेनवाला जेसिबी नि उसले अस्ति यतै ल्याउँदै थियो हौ, त्यो टायर हाल्दै।
हो, चेनवाला भयो। अहिले त्यहाँ खोजी गर्दा यहाँ छ भन्ने थाहा हुन्छ।
आङ्गुनमा छ हौ, आङ्गुनमा चढाउँदै थियो।
होइन, अहिले
होइन, टायरमा अस्ति कहिले जाँदा नि टायर हाल्दै
यो जान्छ नि।
यहाँबाट
ल्याउँदै थियो डङडङ।
अनि पल्टाइन खेलेर पनि खुस्किएपछि अनि फेरि त्यही पोजिसनमा गएछ।
अनि यस्तो चाहिँ हुन्छ, यहाँ बोकेको दराज भन्छ नि, बाँधेर यहाँ राखो, अनि यसो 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 गर्दाखेरि यसले थाम्ने ठाउँै छैन।
गाडी चाहिँ यहाँबाट खसेको भन्ने कुरा जानकारी भएको छ।
यो त तलै झार्ने नै हो, यो त छिरेको छ नि त, मुनि छिरेको छ, जसरी नै छिर्ने नै हो।
तपाईँ घरमा हुनुभएकोहरू तपाईँहरू हुनुहुन्थ्यो?
हामी त ओछ्यानमा थियौँ नि,
केही थाहा पाउनुभयो तपाईँहरूले? केही गन्द्राङ गुन्द्रुङ गरेको?
ओछ्यानमा थियौँ। अनि गडिममा गएर त्यो पड्क्यो जस्तो कि, अनि हामी त तर्स्यौँ कहाँ के भयो भनेर।
हजुर।
अनि जराजुर उठेर उताउति हेऱ्यौँ, केही पनि छैन। भरे त यहाँ रहेछ।
कतिखेर देख्नुभयो गाडी यसमा यहाँ पसेको चाहिँ कतिखेर देख्नुभयो?
5 बजेको थियो होला, बिहानको 5,
बिहानको 5 बजे थियो? ए,
यो दुध लिनु जाने गाडी त्यो ऊ लगाउने।
बिहानको 5 बजेको थियो।
बिहानको 5 बजे।
यो गाडी बिहानै जान्छ नि त, खै दुध लिनु जाने गाडी हो नि त। अनि त्यही गरेर त्यो के खोलेर गरेर गरिरहेको छ नि, त्यो बनाएर भित्र पसेछन् नि। धन्न मान्छे केही भएनन् होइन।
हजुर, ड्राइभर चाहिँ माथि नै फालानेको भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, केही पनि भयो।
हो अरे।
त्यही भन्नुभयो, त्यही सुनियो। यहाँ चाहिँ गाडी चाहिँ लोड अवस्थामा रहेछ होइन। यहाँ चाहिँ चामलहरू पनि, यो भुसहरू पनि छ। यहाँ चाहिँ जान अलिकति जोखिम छ, हेर्नुहोस् है। यहाँ टायर यसरी पसेको छ भनेदेखि यहाँ चाहिँ घरको भित्तामा गाडी अड्केको छ। केले अड्केको छ भन्दाखेरि यो टिनमा यति टायर यतिले गर्दाखेरि मात्रै अड्केको छ। यो टिनको यो टायर खुस्किने बित्तिकै चाहिँ फेरि गाडी तल झर्ने सम्भावना छ। यो चाहिँ भित्ता र यतापट्टिको भित्ता र यतापट्टिको पर्खालले गर्दाखेरि चाहिँ यो गाडी अड्केको छ, झरेको छैन। यहाँ चाहिँ यहाँ भित्र चाहिँ लोड अलिअलि रहेछ, भुसहरू रहेछ, चामलहरू यहाँ पोखिरहेको छ। यो चामल देख्न सकिन्छ नि। यहाँ डिजल चुहिरहेको छ, यहाँ बाल्टिन थापिदिएको रहेछ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। अहिले अवस्था यस्तो छ दर्शक महानुभावहरू। यो सवारी साधन चाहिँ कुलबहादुर कार्कीको हो, उहाँको घर त्यहाँनिर छ। त्योभन्दा अगाडिपट्टि सडक छ र यो अम्लिसो घारीबाट चाहिँ गाडी खसेको। तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु दृश्य, कहाँबाट खसेको भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट हेरेर पत्ता लगाउन सक्नुहुन्छ। जुन त्यो दुईवटा ढोड देखिन्छ यहाँनिर हो, यहाँबाट चाहिँ गाडी बल्ड्याङ बल्ड्याङ पल्टेर खसेर यहाँसम्म आइपुगेर यसरी अड्केको छ है। अब यताबाट म छिर्दैछु, जोखिम छ, यसरी अड्केको छ है। म यहाँ मुनिबाट छिर्दैछु। एउटा टायर यहाँ छ भने इन्जिनको भाग यहाँ छ। गाडी नम्बर अघि तपाईँलाई मैले देखाइसकेको छु, गाडी नम्बर यहाँ रहेको छ। होइन, खस्ने सम्भावना त रहेन रहेछ, गाह्रैमा परेको छ। यताको भित्ता र यताको भित्ता गर्दाखेरि गाडीको पस्दैन क्या।
पछाडिको पक्का नै भयो।
के त्यो?
माथिबाट।
ए, माथि।
त्यो गाह्रो अलिकति भत्किएको छ माथि।
गाह्रै भयो।
उसले चाहिँ मलाई चाहिँ अब घर क्षति भएको छ भने घर पनि हेर्नुपर्छ, सबै थोक भन्दैछ कि। तर अब उनीहरू आउँदा भरे के चाहिँ गर्छन् कि भन्ने कुरा।